बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म। साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
नमस्कार। अब सुन्दै हुनुहुन्छ कथा मानसिक अस्पतालको निर्दोष प्रेमी। कथा लेख्नु भएको छ रामप्रसाद घिमिरेज्यूले। बेलायती संस्कार र परम्परा अनुसार युवक वा युवतीले बेलैमा आफू सुहाउँदो जोडी खोज्नु नौलो होइन। यस संस्कारको अनुसरण गर्दै गत सालदेखि मिस लोरा र मिस्टर जोन कलेजमा पढ्दा पढ्दै लभ अफेयरमा परे। यिनीहरू गर्लफ्रेन्ड र बोयफ्रेन्ड हुन् भनेर दुवैजनाका अभिभावक र कलेजका साथीहरूलाई प्रष्ट थाहा थियो। हुन पनि यिनीहरू दुवै सँगै जिमखाना जान्थे, त्यहाँ मनग्गे पसिना काट्थे, हेर्दा लोभ लाग्दा पनि छन्। साँझ परेपछि यिनीहरू रेस्टुरेन्टमा छिर्छन्, कलेजमा पनि सँगै बस्छन् र सँगै हिँड्छन्। चौरमा बसेर कुनै प्रसङ्ग निकाल्दै आँसु झरुन्जेल हात मिलाउँदै हाँस्छन्। अन्त्यमा आकाशको घाम हेरेर हात समाउँदै बाटो लाग्छन्। यिनीहरूको अगाध प्रेमको परिणाम थियो यो। कलेजको प्राङ्गणमा बसेर दुवैले एउटै आइसक्रिम पाले पालो चाटेको देखेर एकजना क्लासमेट जर्जले आँखा तर्दै उनीहरूको प्रेमको डाहा गर्थ्यो। कलेजका अन्य युवक युवतीहरू चाहिँ खप्न नसक्ने ईर्ष्या हुन्थ्यो। एक दिन जोनको बाबुले घरको भान्सा सफा गर्दै गर्दा पत्नीलाई सोधे, हाम्रो पुत्र जोनले रोजेकी केटी तिमीले देख्यौ मिसेस क्याथरिन? क्याथरिनले बर्गर बनाउँदै गरेको चट्ट रोकेर आँखा तर्दै जवाब दिए, अँ, कस्तो नदेख्नु हौ, हुनेवाली एकलोटी बुहारीको चासो हुन्न कि क्या हो मलाई? देखेकी छु, घुमी घुमी देखेकी छु। नाम लोरा विलियम हो रे। झन्डै 23-24 वर्षकी मस्त तरुनी छे लोरा। हेर्दा डालेली लाग्छे। मैले उसलाई एकैपटक लन्डन आएको बाकसभित्र देखेको हो। हामी सँगै लन्डनमाथिको आकाशमा भ्रमण गर्दै थियौँ। सलक्क परेको जिउडाल छ उसको। शरीरका सबै अङ्ग प्रत्यङ्ग हुनसम्म विकसित भई अत्यन्त मिलेका छन्। अनुहार हातले कुदेको जस्तो सुन्दर र मायालु लाग्छ, लन्डन सहर जस्तै। उसले थपी, ग्लासगो सहरका युवकहरूले हुनेवाली हाम्री बुहारी लोरालाई जिस्क्याएर हैरान पार्छन् होला। धेरैले उसको सुन्दरता मन पराएर प्रेम प्रस्ताव पठाउँदा हुन्। उसको रूप र जवानीको तारिफ गरेर मोबाइलबाट टेक्स्ट पठाउँछन् होला कि। एक क्षण भावुक भई ऊ, हाम्रो छोरो जोनले हामीलाई भन्दा उसलाई ज्यादा माया गर्छ होला। बोल्दै गर्दा मिसेस क्याथरिन भोलिको उनको कामको लन्च बर्गर बनाउन अल्मलिएर बर्गरमा मायोनेजको सट्टा पिनट जाम लगाइछ। ऊ भन्छे, खै मलाई त छोरालाई जिस्क्याउन मन लाग्छ, हाम्रो छोराले उसलाई यति धेरै माया किन गरेको भनेर। किनकि ईर्ष्या गर्नेहरूको कमी यो सहरमा कहाँ छ र? लोरा त नपाइसक्नु कि सुन्दरी छे। जोनको बाबुले आँखा तरेर चिया सुरुप पार्दै भन्यो, हाम्रो छोरा पनि के कम छ र? सज्जन छ, ह्यान्डसम छ, अग्लो सुगठित शरीर भएको हेरिरहँ जस्तो छ, 26 वर्षको लायक युवक छ, तिमी देख्दैनौ? ऊ हाँस्दा उसका दारिम जस्ता मिलेका दाँत देखेर जोसुकैको मन पनि मोहित हुन्न र? जिमखानामा कसरत गरेर शरीर प्रशस्त गठिलो बनाएको के तिमीले देख्दैनौ? युवतीहरू ऊमाथि झुम्मिनु स्वाभाविक हो भन्ने तिमीलाई लाग्दैन क्याथरिन? समय सधैँ एकै नासको कहाँ हुँदो रहेछ र? 2 महिनापछि जोन र लोराको जीवनमा एउटा अकल्पित घटना घट्यो। हिजो आज जोनले लोरालाई सधैँ भेटिरहन, घरबाट पैसा लिएर आइज भन्न, घुम्न हिँड भन्न र अनैतिक सम्बन्ध राख्न कर गरिरहन्थ्यो। जोन यस्तो होला भन्ने लोराले सपना पनि सोचेकी थिएन। उसका माग लोराका लागि पुरा गरी नसक्नुका भए। लोरा सोच्थी जोनले उसलाई फसाएर दुरुपयोग गर्ने प्रयास गरेको त छैन, उसमा पटक्कै प्रेमको कदर छैन। जोनले मायाको यसरी दुरुपयोग गर्ला भनेर मिस लोराले सोचेकी थिएन, तर जोनलाई ऊ हृदयदेखि माया गर्थे र असल प्रेमी ठान्थे। ऊ गलत थियो, प्रेम गर्न लायकै होइन जस्तो। जोन बाहिरबाट सुन्दर देखे पनि भित्र धूर्त र प्रेमको फाइदा लिइहाल्ने खालको निस्कियो। अधम जोनको दिनहुँको यस्तो असभ्य व्यवहारले सभ्य र शिष्ट परिवारकी लोरालाई असह्य हुन्थ्यो। यही कारण सनै सनै ऊ जोनदेखि टाढिँदै गई। यिनीहरूको सँगै हिँडडुल गर्ने गतिविधि पातलिन थाल्यो।
मौका पर्दा एकले अर्काको कुरा काट्नेसम्म भए। उसको अत्याचार सहन नसकेर लोराले भेटघाट ठ्याप्पै बन्द गरी। यिनीहरूको अफेयर ब्रेकअप भयो, तर जोन ब्रेकअप हुँदा खुसी थिएन। ब्रेकअप त लोराको पक्षबाट भएको थियो। लोरा अन्य कलेजका केटाहरूसँग बोल्दा, हाँस्दै हिँड्दा जोनभित्र हिंसात्मक भावना जाग्थ्यो। ऊ लोराको पिछा गर्थ्यो, तर लोराप्रति नराम्रो व्यवहार गरिहालेको चाहिँ थिएन। मौका पर्दा लोरालाई मनमा नै प्रेम गरेको व्यवहार देखाउँथ्यो उसले। चियो चासो राख्दै हिँड्थ्यो। उनीहरूको बीचको विवाद आमालाई सुनाई लोराले। एक दिन साँझ लोराले आत्तिँदै आमासँग भनी, मम्मी मम्मी, जोन हाम्रो घर अगाडि सडकमा घोरिएर बसेको धेरै बेर भयो आज। घरिघरि हाम्रो घरतिर हेर्छ। किन हो किन? ऊदेखि मलाई डर लागेको छ मम्मी। किन ऊ हाम्रो घरको अगाडि आएको होला? हिजो पनि ऊ त्यहाँ थियो। उसको नियत मलाई पटक्कै ठिक लाग्दैन। मैले त उसलाई ब्रेकअप दिइसकेँ। आमा, हुँदैन त, के भो र? उसलाई आउन दे। ऊ त्यहाँ आउँदैमा, हाम्रो घर ढुक्दैमा के पो बिग्रन्छ र लोरा? आफू भलो त जगत भलो। तँ उतिर ध्यान नदेन, पछि पछि ऊ आफै आउन छोड्छ। यसरी छोरीलाई सम्झाए पनि यो कुराले आमाको मनमा आँधी बेहेरी चलिरहन्थ्यो, किनकि ऊ आमा थिए। लोराले आशंका प्रकट गर्दै भने, होइन मम्मी, जोनको मलाई कति भर लाग्दैन। ऊ हिजो आज मेरो लागि निकै खतरनाक हुँदै गएको छ। राम्रो नियतले ऊ हाम्रो घर अगाडि आएकै होइन। मिस्टर जोन र मिस लोराको ब्रेकअप भएको आज 28 दिन भइसकेको थियो। ग्लासगो सहरको त्यही जिमखानामा अभ्यास गर्न मिस लोरा एक्लै जान्थे। एक दिन मिस्टर जोनले जिमखानाभित्र लोरालाई परैबाट कुनियतले हेरिरहेको उसले ठाने। जोनको त्यो हेराई खराब नियतको लागेर आत्तिँदै बाहिर फुत्त निस्कियो। कार पार्कमा पार्क गरेको आफ्नो कारमा बसेर कसैलाई मोबाइलबाट टेक्स्ट पठाउन थाले। साँझ पर्न लागेको समय मिस्टर जोन कार पार्कमै आएर लोराको कारको ढोका छेउमै उभियो र लोरालाई सम्झाउँदै भन्यो। केही समय दुवैजनाको त्यहाँ भनाभन चल्यो। मिस्टर जोन एक्लै बोल्दै थियो। लोराले कारको ढोका जोडले बन्द गरी कतै नहेरी मोबाइलको बटन दबाइरही। मिस्टर जोनको क्रियाकलाप हिंसात्मक चाहिँ थिएन, पुरानो प्रेमी थियो ऊ। मनमा विश्वास र माया पलाउँछ कि उसको, किनकि जोन लोरातिर मायालु आँखाले हेर्दा हेर्दै केही भनिरहेको थियो। लोराले घुर्क्याइरही। लोराले टेरपुछर नलाएपछि ऊ त्यहाँबाट हिँड्यो। लोरा कतै नहेरी मोबाइलमा लट्ठिरही। फेरि मिस्टर जोन फर्केर लोरा भएको ठाउँमा आयो। ऊ सकारात्मक हुँदै आफूसँग केही कुरा गर्न खोजेको भन्ठानेर लोराले कारको ढोका अलिकति मात्र खोले। अलिकति मात्र के खोली, अचानक जोन आक्रामक देखियो। जोनले लुकाइराखेको छुरा झिकेर लोरालाई छप्काइरह्यो। दुई चार पटक छुरा घोप्दासम्म ऊ होसमै थिए। जोनका अगाडि बेसहारा लोरा चिच्याई, गुहार गुहार, मलाई मार्यो नि, मलाई बचाइदेऊ। यसरी दुई चार वाक्य के मात्र बोल्न सकी एक्कासी छर्रा लागेको आकाशको चरा भुइँमा खसे झैँ तल भुइँमा ढले लोरा। लोरालाई भुइँमा ढालेर जोन त्यहाँबाट बेपत्ता भयो। घाइते लोरालाई उठाउने र बचाउने त्यहाँ कोही थिएन। लोराको प्राण भर्खरै गयो। 5 मिनटपछि एउटा अपरिचित कार मृत लोराको अगाडि रोकियो। कारबाट एकजना महिला बाहिर निस्किएर हेल्प हेल्प भन्दै निकै बेर कराए। बेलायतको कानुन अनुसार दुर्घटनाले ढलेको व्यक्तिलाई छुन, पल्टाउन र ठाउँ सार्न मिल्दैन थियो। सज्जन महिलाले आफ्नो मोबाइलबाट 999मा फोन गरेर पुलिस र एम्बुलेन्सलाई खबर गरिदिए। 10 मिनटमै पुलिस र एम्बुलेन्स घटनास्थलमा आइपुगे। घटनास्थल सुरक्षित राख्न पुलिसले रिबन तानेर बाटो बन्द गर्यो। उसले बाटो बन्दको सूचनाको बोर्ड सडकको दुवैतिर राख्यो। घटना घटेको स्थल कार पार्क र सडक केही समयका लागि बन्द भयो। पुलिस अनुसन्धान सिद्ध्याई लासलाई एम्बुलेन्समा हालेर अस्पताल हिँडाए। मिस लोरा विलियमको सम्बन्ध कोसँग थियो, हरेक शङ्कास्पद व्यक्तिको पुलिसले बृहत खोजी गर्यो। कार पार्कको सीसीटीभी रेकर्ड हेरेर अपराधी पत्ता लगाउन बेलायतका पुलिसलाई धेरै समय लागेन। ग्लासगो सहरको एउटा पबमा बियर पिउँदै गरेको जोनलाई भेटेर पुलिसले साधारण सोधपुछ गरे। ऊ कायल भएन, तर संदिग्धताको आधारमा पुलिसले उसलाई हतकडी लगाएर लग्यो। लोराको हत्या गर्ने म होइन भन्दै निकै चिच्यायो जोन, तर उसले कसरी धर पाउँथ्यो र? एक महिनापछि आज मिस्टर जोनको अदालत सुनवाई थियो। मिस लोराको पक्षमा वकालत गर्ने वकिलसँग जोनमाथि लागेको अभियोग सिद्ध गर्न कारपार्कको सीसीटीभीको फुटेज नै पर्याप्त थियो।
मध्यमवर्गीय हुने खाने परिवारको एकमात्र छोरो थियो मिस्टर जोन टेलर। उसको पक्षमा वकालत गर्न बेलायतको नाम कहलिएको वकिलको प्रयोग उसको बाबुले गरेका थिए। कोर्टमा दुवै पक्षका वकिलहरूले वकालत गरेको जजले चाख मानेर सुन्यो। मिस्टर जोनले लोराको हत्या गर्नुभन्दा 3 दिन अगाडि उसको पिछा गरेको वृत्तान्त अदालतका न्यायाधीशले सुने। उसले धारिलो छुरी किनेको सुपरमार्केटको सीसीटीभीको फुटेजमा प्रष्ट देखिएको पनि हेरियो। जोनले छुरी हानिरहँदा लोराको प्राण गइसकेको थियो, तैपनि उसको मृत शरीरलाई छुराले घोपिरहेको भयानक दृश्य कारपार्कको सीसीटीभीमा स्पष्टै जजले कोर्टमा देखे। लोराको शरीरका विभिन्न भागमा छुरीले 16 पटक हानेका गहिरा चोटहरू पोस्टमार्टमको रिपोर्टमा रहेछ। कारभित्र र बाहिर रगतको पोखरी जमेको देख्दा सबैको जिउ जिरिङ्ग हुन्थ्यो। दृश्य देखेर डरले मुख छोप्नु पर्थ्यो। रगतमा डुबेको जस्तो रक्तामे जोनको हात र शरीर देख्दा सबैको मन काँप्थ्यो। उसको अनुहार उसैका परिवारले नचिन्ने गरी रगतका छिटाहरू परेको सीसीटीभीमा देखिन्थ्यो। जोनको वकिलले दोषी जोनलाई लोरा हत्याको आरोपबाट बचाउन हरेक तर्क पेश गर्दै उसको मानसिक अवस्था बिग्रेको सिद्ध गर्नतिर उद्यत गरे। ऊ विक्षिप्त भएको सिद्ध गर्न सकेमा केस जित्न सकिन्थ्यो। यसरी उसको पक्ष सबल छ भन्ने वकिललाई लागेको रहेछ। अदालतको अन्तिम सुनवाईमा पनि उसको वकिलले राख्दै आएको त्यही तर्क अघि सार्यो। मिस्टर जोनको मानसिक अवस्था हत्या गर्नुभन्दा पहिले ठिक थिएन, कारण यही थियो भनेर वकिलले स्पष्ट पार्न खोज्यो। बेलायतको न्यायालयमा वकिलले यस्तो तर्क मात्र भेटाउँदैमा हत्यारा उम्कनु सम्भव चाहिँ थिएन। विशेषज्ञ चिकित्सकले मेन्टल स्टेट, मानसिक अवस्थाको परीक्षण गरेको करेन्ट स्टेट अफ माइन्ड, हालको मानसिक अवस्थाको जोनको रिपोर्ट माग्यो न्यायालयले। वकिलको सल्लाहमा मिस्टर जोनले निकै मेहनत गरेर पागलपनको नाटक सिक्यो। डाक्टरले उसको पागलपनको अध्ययन गर्दा प्रवृत्ति, व्यवहार, स्वभाव, दिमागी अवस्था, बातचित, सोच विचारको प्रक्रिया र अभिव्यक्ति, मनको धारणा, बोध र अन्तर्दृष्टिको अनुसन्धानमा पागलपनको असर भेट्टायो। तब मानसिक डाक्टरले ऊ पागल भएको रिपोर्ट बनाइदियो। कटघरामा उभिएको मिस्टर जोनलाई वकिलले घुमाई फिराई अनेक प्रश्न सोद्धा उल्टो पाल्टो जवाब दिन सक्ने भएछ। पागलपनको नाटक गरेर टाउको हात र खुट्टा हल्लाउँदै कटघरामा उभिन्थ्यो ऊ। धेरै बेर मान्छे हँसायो उसले। मिस्टर जोन त सिद्ध कलाकार नै साबित भयो। करेन्ट स्टेट अफ माइन्ड असामान्य भएका कारण अदालतमा सुनवाई हुन नसक्ने भई अब जेल पठाउनुको सट्टा मानसिक अस्पतालमा भर्ना गर्नुपर्छ भन्ने निर्णय न्यायाधीशले गर्यो। मानसिक अवस्थाको उपचारपछि मात्र उसको सुनवाई हुने भयो। अदालतको अन्तिम निर्णय पाएपछि जोनका परिवारले वकिललाई आफ्नो घरमा बोलाएर छोरालाई कस्तो पागल अस्पतालमा राखिनेछ सबै जानकारी लिए। वकिलले पनि परिवारको चित्त बुझाउन मानसिक अस्पतालबारे मसिनो जानकारी गराउँदै भन्यो, लन्डन सहर नजिकैको अर्को सहरको जङ्गलको बीचमा 12वटा वार्ड भएको झ्यालखाना जस्तै एउटा ठूलो मानसिक अस्पताल छ। सुरक्षाका दृष्टिले अस्पताल काँडेतारले दुई दुई पटक बेरिएको फलामका बारले घेरिएको छ। एकै झट्कामा राँगो ढाल्ने हातखुट्टा भएका 15-20 जना सुरक्षाकर्मीले वाकीटकी बोकेर 24 घण्टा पहरा दिन्छन्। त्यहाँ psychiatric doctor, psychologist, mental nurse, support worker, security क्लिनरहरू र भान्सामा मात्र काम गर्ने 50 जना कर्मचारी छन्। एउटा वार्डमा 2 जना म्यानेजरसहित 16 देखि 22 जना कर्मचारी काम गर्छन्। ती सबैले कन्ट्रोल एन्ड रेसिस्टेन्ट तालिम लिएका हुन्छन्। अस्पतालका सबै ढोकाको एउटै मास्टर साँचो हुन्छ। रक्षा गर्ने आधुनिक हतियार बोकेका सुरक्षाकर्मी जताततै तैनात हुन्छन्। सबै ठाउँ खतराबाट सचेत गर्ने अलार्म फिट गरिएको हुन्छ। मुख्य द्वारमा रक्षाका लागि खटिएका सेक्युरिटीले जाँच गरेपछि मात्र भित्र छिर्न दिइन्छ। अस्पतालको उत्तर र पूर्वमा फलामका दुईटा अग्ला गेट छन्। पूर्वी गेटहरूबाट कर्मचारीहरू कोड नम्बर प्रयोग गरेर एक्सरे कक्षबाट पार हुँदै अस्पतालभित्र प्रवेश गर्नुपर्छ। अर्को गेट उत्तरतिर छ। त्यस गेटबाट हत्याको आरोपबाट मुक्ति पाउन मानसिक रोगको नाटक गर्ने र अदालतको आदेशमा उपचारका लागि पहिलो पटक पठाइएकाहरूलाई त्यहाँबाट भित्राइन्छ। वास्तविक मानसिक रोगीहरूलाई कर्मचारी आउने गेटबाटै भित्र पस्नुपर्छ। जोनकी आमा मिसेस क्याथरिनले सोधी, त्यहाँ कस्ता र कतिजना मानसिक रोगीहरू बस्छन्?
वकिलले भन्छ, वास्तविक मानसिक रोगीहरूको अवस्था सामान्य, पुरै पागल, कम खतरनाक र खतरनाक, वृद्ध र महिला गरी 150 छन्। यिनीहरूलाई स्टेट अफ मेन्टलको आधारमा 4 तहमा छुट्याएर विभिन्न वार्डहरूमा राखिएको छ। ती सबैको उपचार गर्ने गराउने अधिकार मेन्टल डाक्टरहरूको विश्लेषणबाट हुन्छ। तह 1 र 2 वर्गीकृत मानसिक रोगीहरू केही फरक, खतरनाक अपराध नगरेका तर अपशब्दले गाली गर्ने, एक्लै बोलिरहने, हात चलाइरहने, एकै ठाउँमा बसिरहन नसक्ने, चाँडै रिसाउने, झगडा गर्न खोज्ने, आफैले आफ्ना पाखुरा र हातका नसा काट्ने वा घाँटी रेटेर आत्महत्याको प्रयास गर्नेहरू पर्छन्। तिनीहरूले अस्पतालको वार्डको सार्वजनिक भान्साको डाइनिङ हलमा जान र खान पाउँछन्। भित्रको सामूहिक मिटिङमा, लाउन्जमा, भान्साको छेउको डाइनिङ हलमा बसेर खान, सार्वजनिक सिटिङ रुममा बसेर टिभी हेर्न र करिडोरमा हिँड्न पाउँछन्। कर्मचारीको रेखदेखमा वासिङ मेसिनमा लुगा धुन, धोइएका कपडा थन्क्याउन र केमिकलको प्रयोग नगरी आफ्नो कोठा सफा गर्न पाउँछन्। अस्पतालभित्रैको जिमखाना जान र कर्मचारीसँग ludo, scramble, chess, TT, pool, snooker, badminton, puzzle इत्यादि इन्डोर खेल खेल्न पाउँछन्। तह एकका आफै चलखेल गर्छन्, तर तह दुईकासँग एकजना कर्मचारीसँगै हिँड्नुपर्छ। खेल्दा खेल्दै उनीहरूको स्टेट अफ मेन्टल कर्मचारीले पत्ता लगाउँछन्। कोठामा बस्दा यिनीहरूको हरेक घण्टाको गतिविधि अनुगमन हुन्छ। आरोपी जोनका बाबुले खाने बस्ने आदि सुविधाबारे चासो राखे। वकिलले बतायो, प्रत्येक त्यस्ता रोगीका लागि फर्निचरयुक्त अट्याच टोयलेट बाथरुम भएको एउटा बेडरुम दिइन्छ। आत्महत्या गर्नमा उपयुक्त हुन सक्ने कुनै भौतिक जिनिस, रासायनिक पदार्थ, खाद्य सामान राख्ने अनुमति हुन्न र नगद पैसा राख्न पाउँदैन। अनुमति नपाएको सामान कोठामा छ कि छैन कोठाको सूक्ष्म जाँच गरिन्छ। दोस्रो तह भनेको पहिलो लेभल जति नै सुविधा पाउनेहरूको हो, तर कर्मचारीले एक एक घण्टाको सट्टा 15-15 मिनटमा उनीहरूको अनुगमन गरिरहेका हुन्छन्। तेस्रो तह भनेको दिनदिनै र आफ्नै लागि पनि खतरनाक हुँदै गएका र हत्याको आरोप लागेकाहरूको हो। त्यस्तो अवस्थाका पागल बिरामी एकजनालाई एकान्तको एउटा मजबुत कोठा ECA एकान्तको जेल जस्तै दिएको हुन्छ। कोठामा एउटा म्याट्रेस, तकिया र ब्ल्याङ्केट दिएर दुईजनाले 24 घण्टा निरीक्षण गरेको हुन्छ। त्यहाँ बस्ने मानसिक बिरामीले पहिलो र दोस्रो लेभलको सुविधा पाउँदैनन्। लेभल 4 मा एकभन्दा बढी हत्या गरेका खतरनाक मानसिक रोगीहरू पर्छन्। त्यस्तालाई अरूबाट पृथक सेक्लुजन गरी छुट्टै स्थानको एउटा कोठामा धातुको पाताले बाँधेको, थुप्रै काँटी ठोकेको, 4-5 इन्च मोटो, 5 फिट चौडा धातु र सिसाको ढोका भएको कोठाभित्र थुनिरहेको हुन्छ। सेक्लुजन जोनमा रहँदा एउटा निलो सेक्लुजन म्याट्रेस र सेक्लुजन ब्ल्याङ्केट दिइन्छ। सुरक्षित ढोकाभित्रको बाहिरी कोठाको सोफामा बसेर 3 देखि 4 जना सपोर्ट वर्कर र मेन्टल केयर नर्सले 15-15 मिनटमा उसको करेन्ट स्टेट अफ माइन्ड अनुगमन गर्छन्। लेभल 1 र 2 का मानसिक रोगी लन्च र डिनर अस्पतालको मुख्य भान्सामा जान र खान पाउँछन्। लेभल तेस्रो र चौथोकाले ECA र सिक्लुजनमै खानुपर्छ। खाना खाइसकेपछि भान्सामा काम गर्ने कर्मचारीले कटलरी, चम्चा, काँटा र नाइफ र प्लेट हरेक पटक गन्ती गरेर रेकर्ड गर्छन्। कसै कसैको स्टेट अफ मेन्टल अचानक माथि जाने, बिग्रने हुँदा यिनीहरूलाई सानो कुरालाई ठुलो मुद्दा बनाउँछन्। उनीहरूले कर्मचारीसँग वा अन्य मानसिक रोगीसँग विवाद गर्दा गर्दै खानाले भरिएको प्लेट डाइनिङ हलको भित्तामा हान्छन्, भुइँमा प्लेट पछार्छन् र दिनभरि भोकै रहन्छन्। फेरि खाना खाऊ भनेर कसैले भन्दैन उनीहरूलाई। भित्तामा बक्सिङ हानेर हात काम नलाग्ने बनाउँछन्। आक्रोशित भई डाइनिङ टेबल उल्टाइदिन्छन्। चियाको कपले अफिसको बाहिरपट्टिको सिसामा हान्छन्। कर्मचारीलाई हातपात गर्न खोज्छन्। अस्पतालका भौतिक वस्तुको तोडफोड गर्छन्। कर्मचारीका आँखा छलेर आत्महत्या गर्न खोज्छन्। एक आपसमा झगडा र हुलदुङ्गा गर्छन्। आरोप प्रत्यारोप लाउँछन्। हेर्दा जानीबुझी गरेको जस्तो नियत देखिन्छ। यस्तो घटना घट्दैमा डराइहाल्नु पर्दैन। बरु हरेक कर्मचारीको कम्मरमा बाँधेको अलार्म तुरुन्त तान्नुपर्छ। तान्ने बित्तिकै अस्पतालभित्रका कर्मचारीसँग भएका सयौं अलार्म आधा सेकेन्डमै अस्पतालको हरेक ठाउँमा साइरन बज्छ। अस्पतालको कुन स्थानमा घटना घटिरहेको छ हरेक वार्डको विद्युतीय बोर्डमा प्रष्ट देखिन्छ। हरेक वार्डबाट एक एक सुरक्षाकर्मी र कर्मचारी दौड्दै सहयोगको लागि घटनास्थलमा आइपुग्छन्।
त्यहाँ पागललाई काबुमा लिन तालिम लिएको प्रविधि प्रयोग गरिन्छ। उसका हातखुट्टा कक्रा कुकुर पार्ने गरी नियन्त्रणमा लिइन्छ। कार्पेट ओछ्याएको कडा भुइँमा अमेरिकन पुलिसले अपराधीलाई सडकमा गाडे झैँ घोप्टो पारेर टाउको जोतिन्छ। मेन्टल हेल्थ एक्ट 1983 अनुसारको सुहाउँदिलो तागत प्रयोग गरेर काबुमा नआउन्जेल यसै गरी भकुन्ड्याइन्छ उसलाई। ऊप्रति दया लाग्दैन भन्ने होइन, यो त पागललाई काबुमा लिने प्रक्रिया हो। जोनका बाबु मिस्टर पिटर र उनकी पत्नी त्यसरी भकुन्ड्याएको सुनेर अलिकति झस्के, मुखामुख गरे। छोरो जोनको अनुहार आँखै अगाडि ल्याएर हेरे। मानसिक अस्पतालको सबै नालीबिल्ली वकिलबाट सुनेर त्रसित भए। हप्ता दिनपछि शरीरभरि फलामको साङ्ला भिराएर स्वर्गीय लोराको बोयफ्रेन्ड मिस्टर जोनलाई त्यही पागल अस्पतालको उत्तरपट्टिको गेट अगाडि 5-7 जना पुलिस र सेक्युरिटीले भेनबाट बाहिर निकाले। जोनलाई तह 3 को अस्पतालको बेडमा भित्र्याउँदा 8-10 जना कन्ट्रोल एन्ड रेसिस्टेन्ट तालिम प्राप्त सपोर्ट वर्कर, नर्स, म्यानेजरहरू अलार्म र आफ्ना रक्षक सामग्री अस्पतालले दिएको कम्मरपेटीमा बाँधेर उपस्थित भए। साइकियाट्रिक डाक्टर, मेन्टल साइकोलोजिस्ट र नर्सहरू पनि तिनै सुरक्षा साधनसहित जोनलाई बुझ्न त्यहाँ उपस्थित थिए। धेरैजना वा दुई चार हत्या गरेर पागल भएकाहरू जोन जस्तै पहिले यही ढोकाबाट भर्खर भित्राइएका थिए। अस्पतालमा केही वर्षको उपचारपछि कोही बाहिरिएका पनि थिए। त्यहाँ आइपुग्ने बित्तिकै जोनसँगै आएका पुलिस र सेक्युरिटीले उसको शरीरको पूर्ण चेक जाँच गरी हतकडी र नेलहरू खोलेर सेक्लुजन कोठाभित्र उसलाई हुत्याइदिए। बाहिरबाट नेल ठोकेको ढोका बन्द भयो। जोनको ह्यान्डओभर केयर प्याकेज त्यहाँका नर्स इन्चार्ज र सपोर्ट वर्करलाई बुझाएर उनीहरू फर्किए। आज आफ्नै गर्लफ्रेन्डको हत्या गर्ने पागलको बहाना गरेको नयाँ पागल बिरामी सेक्लुजनमा राखिएको खबरले वार्डमा सनसनी फैलियो। सबै कर्मचारी र साधारण पागल बिरामीहरू सतर्क भए। मिस्टर जोनको उपचार 1.5 वर्षसम्म चल्यो। सन्तुलित खानपिन प्रशस्त पाउनाले उसको शरीरको तौल 68बाट बढेर 122 केजी भयो। पेट झुन्डियो र शरीरमा मासुका लाम्टा देखिए। बसी बसी खाएर कामै नलाग्ने भयो ऊ। कहिले तह दोस्रोमा रहँदा रहँदै क्रमिक रूपमा हिंसात्मक हुँदै गएपछि उसलाई केही दिन तेस्रो तहको सेक्लुजन र इसिएमा राखियो। काबुमा राखेपछि उसको स्टेट अफ मेन्टल लेभल फेरि 2 र 1मा झर्यो। कहिलेकाहीँ स्टेट अफ मेन्टल ह्वात्त माथि गई सेक्लुजनमा राख्नु पर्थ्यो। अब ऊ त साँच्चै पागल भएछ। यस बेला सधैँ बरबराउने, एक्लै बोल्ने, हाँस्ने, कसैलाई गाली गर्ने र कोठामा फनफनी घुम्ने गर्न थाल्यो। सेक्लुजनमा रहँदा भित्रको 4 इन्च मोटो ढोकाको सिसामा टाँसिएर नाङ्गैझार भई उभिन्थ्यो ऊ। सिसाको झ्यालमा नराखे के गर्दैछ थाहा हुन्नथ्यो। कपाल दारी झुङ्गा नकाटेको, पेट झुन्डिएको, झन्डै 1.9 मिटर अग्लो मिस्टर जोन सर्वाङ्ग नाङ्गो भई उभिरहँदा अजङ्गको साँडेका जत्रा उसका राजखानीहरू तलसम्म लत्रिएका देखिन्थे। उसको गुप्ताङ्गभन्दा 3 गुणा लामो राजखानी प्लास्टिकको ब्यागमा झुन्ड्याएको आँप जस्ता देखिन्थे। आँखा अगाडि लामो कपाल झर्दा सेता पल्टिएका डेढा आँखा देखिन्थे। ऊ उभिरहँदा टाउको र शरीर स्थिर हुन्थ्यो। बाहिरबाट कर्मचारीले "ए जोन, लुगा लगाऊ" भनेर धेरै पटक भन्नुपर्थ्यो, तर उसले कसैलाई सुन्दैनथ्यो। बरु नाङ्गै भएर सेक्लुजन म्याट्रेसमा उत्तानो परेर वा घुँडा धसेर घोप्टो पल्टन्थ्यो। दारा निकालेको सिंह र ड्रागनको तस्बिर ट्याटु गरेका हातका पाखुरा र नाडीमा आफैले प्लास्टिकको बोतल चिरेर रेटेका 25-30 वटा लामा र गहिरा खतहरू थिए। भित्तामा खप्पर ठोकेर टाउकोमा लागेका चोटका खोपिल्टाहरू थिए। जवान जोनको त्यस्तो अवस्थाले उसका दिनहरू सिद्धिसकेछन् झैँ लाग्थ्यो। अस्पतालमा सबै लेभलका पागलहरूको उपचार गर्ने प्रक्रिया झन्डै उस्तै उस्तै थिए। हुन त धेरै मानसिक रोगीहरू एक आपसमा तर्क वितर्क गर्दै आफ्ना सिद्धान्तका कुरा गर्थे। कोही दार्शनिक थिए, किताब मनग्गै पढ्थे। उनीहरू सबै धर्मको इज्जत गर्थे र चासो राख्थे। उनीहरू सहयोग गर्ने कर्मचारीको मान गर्थे। 15-20 जोर महँगा जुत्ता राख्थे। दिनमा 4-5 पटक कपडा फेर्थे, जिम जान्थे, सधैँ टिपटप रहने, तर एकोहोरिएर धेरै बोल्थे। 5 वर्ष बित्यो। जोन मानसिक अस्पतालमा रहँदा मनग्गै भुक्तान खेपेर सज्जन हुँदै गएछ। अनुगमन रिपोर्ट अनुसार ऊ सप्रियो। यो अवधिमा उसका परिवारले महँगो वकिलको प्रयोग गरे।
उसलाई त्यहाँबाट निकाल्न निकै मेहनत गरे। ऊ डिस्चार्जको लिस्टमा थियो। साइकियाट्रिक डाक्टरले मिस्टर जोनको पागलपनको अवस्था शून्यतिर झरेको प्रमाणित गर्दै थिए। उसलाई बाहिरबाट आएको फोन उठाउन दिइन्थ्यो। वार्डका मानसिक रोगीले बाहिर फोन गर्ने वा आएको कल उठाउने सुरक्षित फोनको बुथ छुट्टै एउटा पारदर्शी कोठामा थियो। अचानक फेरि जोनको अनुगमन र रेखदेख बढाइयो। सोमबारदेखि नै बाहिरबाट आएका टेलिफोन कलहरू उसलाई उठाउन दिइएन। चिठीपत्र खोल्न, पढ्न र वार्डमा कसैसँग भेटघाट गर्न बन्द गरियो। एक्कासी आज मङ्गलबार साँझ मानसिक रोगीको टेलिफोन बुथमा एउटा कल टिर टिर बज्यो। जोनको वार्डका 9 जना मानसिक रोगीमध्ये एकजनाले फोन उठायो। उठाउनेले आफ्नो कल हो भन्ने ठानेर फोन उठाएको थियो, तर त्यो कल त जोनको रहेछ। जोनलाई घरबाट कसैले फोन गरेका थिए कि घरकाले झुक्किएर उनै जोन हो भन्ने ठानेर हतार हतार दुःखको समाचार सुनायो। जोन, ए जोन, बधाई छ, तिमीले लोराको हत्याको मुद्दा हार्यौ। फोन उठाउनेले कल्पना नगरेको जोनको अनौठो समाचार सुन्यो। बधाई छ, तिमीले लोराको हत्याको मुद्दा हार्यौ। यो कस्तो अचम्मको भाषा हो। फोन उठाउने ऊ आफू पनि पागलपनको बिरामी थियो। यो कुरा उसले मनभित्र धेरै समय लुकाउन सकेन। एउटा कागजको चिटमा त्यही समाचार लेख्यो, जोन, तिमीले लोराको हत्याको मुद्दा हार्यौ। सबैका आँखा छलेर मध्यरात त्यो चिट जोनको ढोकाको प्वालबाट छिराइदियो उसले। चिट पढेर मिस्टर जोनले थाहा पायो आफूले मुद्दा हारिएछ। यो समाचार पाएपछि ऊ साह्रै विचलित भयो। धेरै बेर टाउको भित्तामा ठोक्यो। निकै बेर रोयो ऊ। रगतका धाराहरू निधारबाट बगेर गालाका मैदान छिचोले। उसका आँखाका डिल सुन्निए। उसको पागलपन मडारिएर उर्लियो। ऊ कोठामा फनफनी घुम्न थाल्यो। खानपिन बन्द गर्यो। मुद्दा हारेको फैसलाको चिठी कोर्टबाट औपचारिक प्रक्रिया मिलाएर उसलाई पठाउनु पर्थ्यो। उसले चिठी पाएको थिएन। उसले मुद्दा हारेको घरका परिवार कसैलाई पत्तो थिएन। यही कारणले उसको अवस्था अचानक बिग्रिनाले साइकियाट्रिक डाक्टरले उसको तह तेस्रोमा बढाउने सोचे। उसलाई बिहिबार इसिए कोठामा सार्ने कुरा व्यवस्थापनले गर्यो। इसिएमा राख्दा 3 जना सपोर्ट वर्कर 2 र 1 जना नर्सले 24 घण्टा अनुगमन गरेर 15-15 मिनटको रेकर्ड राख्नु पर्थ्यो। शनिबारको बिहान एक्कासी 4 जना पुलिस वार्डमा आए। सरासर जोनको कोठातिर गए। ढोका लक गरे, स्टिकर टाँसे र ड्युटी दिन थाले। पुलिस भएपछि ढोका बाहिर सपोर्ट वर्कर र नर्स बस्नु परेन। वार्डका स्टाफहरू चिन्तित हुँदै एक आपसमा कानेखुसी गर्न थाले। एकजनाले खुस्स पोल खोल्यो, मिस्टर जोनले त गत रात कोठाभित्र आत्महत्या गरेछ नि, अब के हुने हो? हुन पनि त्यति धेरै रेखदेख गर्दा गर्दै 31 वर्षको लक्का जवान जोनले आत्महत्या कसरी गर्यो? वार्डमा सावधानी किन अपनाइएन? उसका परिवारले अब त्यसै कहाँ छोड्छन् भन्ने चर्चा चले। त्यो कुराको ठूलो मुद्दा बन्न सक्नेछ भन्ने भयो। उसको मानसिक तह बिग्रिएकोले इसिएमा ल्याइएको थियो। मर्नुभन्दा एक दिन अगाडि उसको कोठा पुरै चेक गरिएको थियो। कोठामा खतरा हुन सक्ने वस्तु नपाइएपछि मात्र उसलाई त्यो कोठामा बस्न दिइएको थियो। अस्पतालका सबै वार्डमा जोनले आत्महत्या गरेको समाचार हावासरी फैलियो। तुरुन्तै अस्पतालको व्यवस्थापन समितिको मिटिङ बस्यो। भोलिपल्टै स्थानीय पत्रिकाले समाचार छापे। रेडियोले पनि फुक्यो। सबैले समाचार पढे, सुने। हत्याको आरोप लागेको मिस्टर जोनले मानसिक अस्पतालमा आत्महत्या गर्यो रे। 2 दिनदेखि पुलिसले वार्डमै सेक्युरिटी दिइरहेको थियो। आइतबार दिउँसो एउटा एम्बुलेन्स वार्ड बाहिर आयो। प्रक्रिया पुर्याएर मिस्टर जोनको डेड बडी स्ट्रेचरमा बोकेर एम्बुलेन्समा हाले। पोस्टमार्टम हुन्छ रे। जोन मर्नुको कारण अनुसन्धानबाट पत्ता लाग्यो। शुक्रबार बिहान जोनलाई राखेको वार्ड 9 जना मानसिक रोगीमध्ये एकजना मिस्टर एन्ड्रुको नाममा एउटा चिठी आएको रहेछ। नर्स र सपोर्ट वर्करले चिठी चेक गरेर उसैलाई दिएका थिए। मिस्टर एन्ड्रुले कोठामा गएर चिठी खोल्यो। भित्र अर्को खाममा जोनको नाम लेखिएको चिठी रहेछ। उसले मनमा नै भन्यो, यो जोनको चिठी हो, मैले उसैलाई दिनुपर्छ। जोनको कोठा बाहिर उसको 15-15 मिनटमा अनुगमन गर्ने सपोर्ट वर्कर थिए। मिस्टर एन्ड्रुले सबैको आँखा छलेर मध्यराति जोन बसेको ढोकाको पिँधबाट चिठी छिराइदियो। चिठी पाउने बित्तिकै मध्यराति जोनले चिठी खोल्यो। त्यस चिठीमा कसैले 2 लाइन लेखेर कडा र रङ्गीन विषको लेदोले उसकी आमाको आकृतिको पेन्ट कागजमा उतारेर पठाइदिएको रहेछ। त्यही विषालु कागज पानीमा घोलेर पिई शुक्रबार राति जोनले कोठामा आत्महत्या गरेको थियो। मङ्गलबार मिस्टर एन्ड्रुले जोनको फोन उठाएको थियो। उसले अपव्याख्या गरेको प्रमाण अनुसन्धानबाट फेला पर्यो।
साइकोलोजिस्ट र पुलिसले फोन उठाउनेलाई केरकार गरे। मिस्टर एन्ड्रु, तिमीले फोनमा के म्यासेज सुन्यौ, सम्झन सक्छौ? उसले सम्झन कोसिस गर्दै भन्यो, मैले सुनेको म्यासेज हो, जोन तिमीले लोराको हत्याको मुद्दा हार्यौ, बधाई छ। पुलिसले सोध्यो, त्यसपछि के भयो? एन्ड्रु, फोन डिस्कनेक्ट भयो। मिस्टर जोनले मुद्दा हारेको हुनाले दुखी हुँदै कसैले जोनलाई फोन गरेको हुँदो हो, पुलिसले अनुमान लगाए। तर मुद्दा हारेकोमा बधाई चाहिँ किन होला? यो कुराको रहस्य पुलिसले पत्ता लगाउन सकेनन्। मिस्टर एन्ड्रुले केही कुरा सोचेर थप्यो, म आफ्नो कोठामा जाँदै थिएँ। करिडोरमा मैले मिस्टर डेभिडलाई भेटेँ। उसँग दुई चार कुरा गरेँ। त्यसपछि एक्लै बोल्दै म आफ्नो कोठामा गएँ। त्यही समाचार कागजमा लेखेँ, मिस्टर जोन, तिमीले लोराको हत्याको मुद्दा हारेछौ, म दुखी छु मित्र। मैले मङ्गलबार राति नै त्यो लेखेको चिट तुरुन्तै उसको ढोकाको पिँधबाट छिराइदिएँ। एन्ड्रुले भन्दै गयो, भोलिपल्ट बुधबार खाना खान जाँदा यो खबरबारे हामी आठैजना पागल बिरामी बीच एक आपसमा विनिमय चल्यो। बिचरा जोनले मुद्दा हारेछ। ऊ एकछिन थामियो र लामो सास फेर्दै पुलिसलाई सुनाउँदै थियो, मिस्टर जोनले सोच्यो होला, मैले जेलमा 30 वर्ष काट्नुभन्दा मर्नु ठिक छ। मिस्टर जोनले बुधबारको राति हामीलाई एउटा चिट ढोकाबाट बाहिर छिरायो। उसले अनुरोध गरेर लेखेको थियो, मित्रहरू, मलाई मर्न सहयोग गरिदेऊ। म 30 वर्ष बाँच्न चाहन्न। तिमीहरूको भलाइ हुन्छ, म बाँच्नु बेकार हो। यसरी ऊ मृत्युवरणको पक्षमा समर्पित भएको 2 दिनभित्र हामीलाई उसले 23वटा उसका अन्तर्व्यथाका चिटहरू लेखेको मसँग छन्। मिस्टर एन्ड्रुले पुलिसलाई जम्मा गरेका सबै चिटहरू देखायो। चिट पढेर लाग्थ्यो उसलाई मर्न नदिएमा एन्ड्रुहरूले ठूलो अपराध गरेको ठहरिनेछ, ऊमाथि अन्याय गरेको हुनेछ। उसको मनको व्यथा ती चिटहरूमा कारुणिक रूपमा व्यक्त गरिएको थियो। यथार्थ पनि चिटमा लेखिए अनुसार रहेछ। पुलिसले चिट लेखेर विष मगाउनु अनौठो मानेनन्। जेल र मानसिक अस्पतालमा कैदीले चिठीद्वारा लागु पदार्थ मगाएर लिने गरेको सम्झे पुलिसले। मिस्टर एन्ड्रुले शोक माने झैँ भन्यो, मैले र डेभिडले सोच्यौँ जोनको यसैमा कल्याण छ। यहाँबाट भर्खरै निस्केका एकजना जमैकन मित्र अक्वा वराकल हाम्रो सम्पर्कमा थियो। बाहिरबाट उसैले खाममा बन्द गरेर जोनलाई विष पठाइदिएको हो। मिस्टर एन्ड्रुले सम्पूर्ण बयान दियो। पुलिसले ड्युटीका सबै सपोर्ट वर्कर र नर्सलाई अलग अलग एक्ला एक्लै सोधपुछ गर्यो। यसबाहेक मुख्यतः फोन गर्नेको पत्तो लगाउनु थियो। त्यो पनि पुलिसको लागि मुस्किलको काम थिएन। पुलिसले नम्बर ट्रेस गर्यो। मिस्टर जोनलाई फोन गर्नेलाई सोधपुछका लागि बोलाइयो। जोनले आत्महत्या गरेको थाहा पाएर सुरुमा त्यो व्यक्ति शोकमग्न भयो। उसले मिस्टर एन्ड्रुलाई फोनमा दिएको समाचारको विवरण दियो। उसको उत्तरले जोनले आत्महत्या गर्नुको रहस्य खुल्यो। वास्तवमा मिस्टर जोनले मुद्दा हारेको होइन, जितेको चाहिँ रहेछ। ऊ कलेजको एक असल शुभचिन्तक मित्र थियो। उसले खुसीले जोनलाई मुद्दा जितेको समाचार दिन फोन गरेको थियो। जोन, तिमीले लोरा हत्याको मुद्दा जित्यौ, बधाई छ। मिस्टर एन्ड्रुले हतारमा दिएको समाचार अर्कै सुनेछ। जोन, तिमीले लोराको हत्याको मुद्दा हार्यौ। यो कुरा सुनेर पुलिसहरू चकित परे। त्यसै दिनदेखि पागल बिरामीहरूलाई फोन उठाउन दिइएन। वास्तवमा जोनको अकाल मृत्यु भएको थियो। अब पूर्व प्रेमिका स्वर्गीय लोरा, स्वर्गीय जोन दुवै दुवै संसारबाट बिदा भएका थिए। वार्डको नर्स इन्चार्जको जागिर ठाउँका ठाउँ सिद्धियो। तिनैजना सपोर्ट वर्कर निलम्बित भए। स्वर्गीय लोराको हत्या प्रकरणको थप अनुसन्धान मेरिस्टोन क्राउन कोर्टले गरेको थियो। त्यो अनुसन्धान अनुसार एक फरक नतिजा निस्कियो। मिस लोरालाई जोनले हत्या नगरेर ऊभन्दा पहिलेको लोराको एक्स बोयफ्रेन्ड मिस्टर जर्जले नियोजित तरिकाले गरेको तथ्य पत्ता लाग्यो। जोनले लगाएको पहिरन र जुत्ता लगाएर लोराको कार नजिकै अर्को कार पछाडि ढुकेको मिरमिरे छाया सीसीटिभीमा देखियो। त्यो छाया नै हत्यारा जर्जको थियो। त्यस दिन लोरा जिमखानाबाट बाहिर निस्कन साथ मिस्टर जोन उसको कारसम्म आएको हो। पहिलेका कुराका लागि लोरासँग माफी माग्न चाहेको थियो उसले। त्यही उद्देश्यले जोन लोराको पछि पछि आएको सत्य साबित थियो। लोराले उसँग बोल्न इन्कार गरेपछि ऊ त्यहाँबाट निराश भएर घरतिर हिँड्यो। त्यही मौकामा 2 मिनटको अन्तरालमा लोराको एक्स बोयफ्रेन्ड मिस्टर जोर्ज लोरा बसेको कारतिर लम्किँदै आयो। कारमा बसेकी लोरा नजिक आएर मिस्टर जोनको पोल लगाए झैँ गर्न थाल्यो। मिस्टर जोर्ज कार पार्कको सीसीटिभी छलेर लोराको सामुन्ने खडा थियो। कारको सिटमा बसिसकेकी लोराले जोर्जको हातमा धारिलो छुरा देखिन्। 30 सेकेन्डमा अलिकता खोलिएको कारको ढोकामा अनुहार नदेखाई नदेखाई जोर्जले धमाधम लोरालाई छुरी हान्न थाल्यो। रगतको छिटाले सीसीटिभीमा उसको अनुहार प्रष्ट देखिँदैन थियो।
जिमखानाभित्र टी-सर्ट, हाफ प्यान्ट, ह्याट र जुत्ता लगाउने मिस्टर जोर्ज सीसीटीभीमा हेर्दा जोन जस्तो देखिन्थ्यो। जोर्ज लोरालाई चाहन्थ्यो। जोनसँग लोरा हिँडुल गरेको उसलाई खपिन सक्नु डाहा हुन्थ्यो। एक दिन मिस लोराले कलेजमा सबैका अगाडि जोर्जको अपमान गरेकी थिइन्। त्यो अपमानले मिस्टर जोर्जको मन हुडिलिरहन्थ्यो। लोरासँग प्रतिशोध लिन उसले मौका खोजिरहेको थियो। अपराधी जोर्ज एक पन्थ दुई काज हुने गरी लोराको हत्या गरेर जोनमाथि दोष लगाउन निकै प्रभावकारी उपाय सोचेको हो। मेडस्टोन क्राउन कोर्टले लोरालाई मार्ने मिस्टर जोन होइन, उसको पहिलो बोयफ्रेन्ड मिस्टर जोर्ज हो। उसले पिछा गरेर सुनियोजित तरिकाले मिस लोराको हत्या गरेको हो। सुपर मार्केटको सीसीटीभीमा जोनकै लुगा लगाएर छुरी किन्ने जोर्ज नै हो। मिस्टर जोन निर्दोष छ भन्ने फैसला सुनाइएको थियो। मेडस्टोन क्राउन कोर्टले मिस्टर जोनले मुद्दा जितेको नतिजा प्रक्रिया मिलाएर अस्पताललाई पठाएको पत्र शनिबार बिहान उसको मृत्युपछि मात्र आइपुग्यो। पत्रअनुसार जोन सोमबार घर फर्कँदै थियो र मिस्टर जोर्ज चाहिँ जेल जाँदै थियो। खुसीको खबर सुनाउन मिस्टर जोनका परिवारहरू उसलाई भेट्न आइतबार अस्पताल आउँदै थिए, तर यो सबै ढिलो भइसकेको थियो। रिडिङ बेलायत। अहिले सुन्नुभयो कथा मानसिक अस्पतालको निर्दोष प्रेमी, लेख्नुभएको थियो रामप्रसाद घिमिरेले।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।